होइन, बोल्दै गर्नुहुन्छ, आउनुहुन्छ। Okay okay. Suhana, congratulations, तपाईँको कामलाई सबैले मन पराउनु भएको छ। तपाईँले पनि फर्स्ट टाइम हेर्नुभयो होला प्रिमियरमा। तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो लाग्यो? आफूले कति मिहिनेत गर्नुभएको थियो र त्यो मेहनत स्क्रिनमा कति देख्नुभयो यता?
पर्सनली त अब खोइ आफूलाई जज गर्नै आउँदैन। मलाई त टाइम टाइममा लाज पनि लागिरहेको थियो, त्यही भएर म हेरेको। मेन जज भनेको
सबैजनाले चाहिँ तपाईँको कामको तारिफ गर्नु भएको छ होइन, अनि तपाईँलाई चाहिँ मैले यति राम्रो काम गरेको थिएँ भन्ने लागेको थियो कि थिएन?
At the end of the day, एउटा एक्टर भएपछि राम्रो काम गरेको छु भन्ने थाहा भयो भने होइन, पछि राम्रो काम निस्किन्छ जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ, अरू के।
अनि अनमोलको चाहिँ ओके।
उठिरहेको थियो होइन, साम्राज्ञी अहिले एकदम चलेको स्टार साम्राज्ञीलाई समेत सुहानाको अब एन्ट्री भयो भनेर समीक्षा भइदियो होइन, के भन्नुहुन्छ बुवा आमाको हिसाबले त्यस्तो खालको प्रतिक्रिया उहाँले बोल्ने?
सुरुमै त्यो क्वेसन सोध्छ पाँच।
प्रतिक्रिया जुन आइरहेको छ
अलि उता जानु पठाउनु पऱ्यो कि अलि उता जाऊ भने सुन्दै सुन्दैन।
भर्खर आइरहेको कलाकार हो। सो अहिले चाहिँ इस्टाब्लिस भइसकेको आर्टिस्टसँग चाहिँ टार्ने गर्नु चाहिँ नगरौँ होला। र अहिलेसम्म चाहिँ सुहाना जति पनि मुभी हेर्नुभयो, उहाँहरूले सुहानाको कामलाई प्रशंसा गर्नुभएको छ। एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank you.
अनमोलको यो लकी सेभेन फिल्म हो र अघि न एक दुईजनाले भन्नुभयो कि सातवटा फिल्ममध्ये चाहिँ यो नै एकदम बेस्ट पर्फर्मेन्स अनि भेराइटिज पाएको क्यारेक्टर भनेर भन्नुभयो होइन। तपाईँ पर्सनल्ली चाहिँ कस्तो लाग्यो तपाईँलाई आफ्नो character, overall film?
I think thank you so much. I think as an actor, I've always been trying to grow. र यो सेभेन फिल्ममा आउँदाखेरि डेफिनेटली I भनौँ न, पहिल्यैदेखि मिहिनेत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो, त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झर्नाजी, जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of In My House.
अनि तपाईँले दुईवटा क्यारेक्टर निभाउनु भएको छ, एउटा प्रेम, अर्को चाहिँ घनश्याम होइन। त्यो दुईवटा क्यारेक्टरमध्ये हेरिरहँदाखेरि तपाईँको चाहिँ फेभरेट कुन क्यारेक्टर हुनुभयो?
मेरो फेभरेट घनश्यामै हो, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अडियन्सलाई पनि घनश्यामले नै हँसाउँछ पनि र अन्त्यमा गएर घनश्यामले रुवाउँछ पनि जस्तो लाग्छ। र भनौँ न, घनश्याम मेरो लागि एउटा नयाँ किसिमको क्यारेक्टर पनि एउटा भनौँ न मैले कोसिस गरेको छु। सो I think त्यो चिज अडियन्सलाई पनि नयाँ लाग्नेछ।
यता हरिजी पनि हुनुहुन्छ सलोन। अनमोलसँग तपाईँले धेरै फिल्ममा सहकार्य गर्नुभएको छ होइन, विशेष गरी अनमोलको काम अनि सुहाना र ओभरअल फिल्म तपाईँलाई कस्तो लाग्यो?
मुभी एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझै धेरै माथि लाग्यो मलाई मुभी। एन्ड अनमोलसँग काम गर्नु भनेको सधैँ नै एकदम एउटा रमाइलो एक्सपिरियन्स पनि हुन्छ, भइरहन्थ्यो। यसपालि पनि एकदमै रमाइलो भयो। सुहाना, अब सुहानासँग हामी पूर्वदेखि नै अब एउटा राम्रो फ्रेन्डसिप सँगसँगै अब एउटा सँगै काम पनि गरियो।